हेलो गाइस, हामी चाहिँ यता सरप्राइज दिनलाई बसिरहेछौँ। उनीहरू चाहिँ आउँदैछन् रे है। यो चाहिँ जानकी हो।
हामी यसरी टुई टुई लाएर चाहिँ केक बोक्दै हिँडिरहेको छौँ, किनकि यो दिनमा चाहिँ पुष्पाको बर्थडे थियो। उसलाई सरप्राइज दिनको लागि हामी जाँदैछौँ है त बानेश्वरमा। अनि यहाँ उनीहरू जहाँ भेट्ने भएको थियो, हामी त्यहीँ कुरेर बसिरहेको थियौँ। अनि यताको ठाउँ चाहिँ यस्तो राम्रो थियो, अनि मैले त्यही क्याप्चर गर्दै थिएँ। अनि हामी दुईजनाले चाहिँ सरप्राइज दिन लाग्थ्यौँ उसलाई। अनि हामी गएपछि ऊ चाहिँ सरप्राइज भयो। अनि हामी चाहिँ त्यही डिस्कस गर्दै थियौँ, उसलाई थाहा भएन, अनि कसरी तिमीहरूले त्यो म्यानेज गर्यो भनेर। अनि त्यसपछि हामीले यहाँ कसको मोबाइलबाट भिडियो खिच्ने, कसको मोबाइलबाट फोटो खिच्ने भनेर डिस्कस गरिरहेको थियौँ। अनि मैले चाहिँ उनीहरूलाई मेरो भिडियोमा हाई भनेर भने हाई गर्दैछन्। अनि हामीले चाहिँ यता केकसँग फोटो खिचिरहेको छौँ पुष्पाको। अनि त्यसपछि केक काट्यौँ। अनि सबैजना ह्याप्पी बर्थडे टु you भन्यो। अनि once again happy birthday to you Pushpa, होइन। चाहिँ के भन्छ, चैत 29 गते थियो। अनि त्यसपछि यो चाहिँ हाम्रो फर्स्ट बर्थडे थियो ब्याचलर लाइफको, होइन, छजना साथी ग्रुपको। अनि चाहिँ हामी चाहिँ यसरी नै केक खुवाउनेमा अनि त्यस्तै हाँसी मजाक गर्दै थियौँ। अनि फोटोसोटो खिच्यौँ। अनि केटीहरूको त्यही त हो नि, एउटा फोटो खिच्नलाई पोज सोज दिनुपर्ने, अनि त्यसपछि यताउति गर्नुपर्ने। अनि केक खुवाउँदाखेरि पनि फोटो खिच्यौँ। अनि लजाउँदैछ ऊ, जिस्कायो भनेर फोटो खिच्ने बेला। अनि त्यसपछि सबैजना पालैपिलो गएर फोटोसोटो खिच्यौँ, मेमोरिज बनायौँ। एकदमै स्विट मेमोरी थियो। हेर्नु पोज त्यहाँ। अनि त्यसपछि सबैजना स्टाइल स्टाइलमा, केटीहरू त्यही त हो नि, अब स्टाइल स्टाइलमा पोज गरी गरी के अरे त्यो गर्नुपर्ने, हाम्रो केटीहरूको प्रब्लम त्यही हो। अनि त्यसपछि हाम्रो खाना आयो, खानासाना खायौँ। अनि के के किमा नुडल, मोमो त्यस्तोहरू खायौँ। अनि बाई। अनि मैले चाहिँ उनीहरूलाई सबजना बाई बाई गाइस भन भनिरहेको छु। अनि त्यही हो, सक्यो।